दर्शकवृन्द, कुनै पनि देशको यातायात व्यवस्थाले त्यो देशको सभ्यतालाई उजागर गरेको हुन्छ। त्यसैले त कुनै पनि देशको सरकारले आफ्नो देशको यातायात व्यवस्थापनमा विशेष ध्यान दिएको हुन्छ। तर काठमाडौँको यातायात व्यवस्थापनलाई हेर्ने हो भने हाम्रो अवस्था निकै नाजुक रहेको पाउँछौँ हामीले। हजुर, आज हामी रिपोर्टर सायमा हाम्रो यातायात व्यवस्थापनमा रहेको नाजुकपनलाई उजागर गर्ने प्रयास गर्दैछौँ। अहिले हामी राजधानीको पुरानो बस पार्कमा छौँ र हामी यहाँ देख्न सक्छौँ घर जाने यात्रुहरूको आफ्नो गन्तव्य स्थानमा फर्किने यात्रुहरूको घुइँचो छ। सवारी साधनमा आफ्नो सवारी साधनमा चढ्नको लागि घुइँचो हामी देख्न सक्छौँ। कसरी यात्रुहरू सवारी साधनको लागि तछाड मछाड गरिरहेका छन् र कसरी सवारी साधनमा चढ्न बाध्य छन् भनेर।
समस्या भएर नै चढायो हो, जे होस् अब धेरै समस्या छ, त्यो भएर अब यस्तै गर्नुपर्छ।
गाडी नपाउने समस्या अथवा पाए पनि सिट नपाउने समस्या
अब धेरै जटिल त सिट पनि नपाउने समस्या छ होइन, त्यो भएर नै हो।
राति वर्षको जानु पऱ्यो नि त, के गर्नु, जानु पऱ्यो।
जानु पर्यो है।
जाम भएपछि गाडी भनेको ठाउँमा आइपुग्नु सक्दैन, अनि प्रायः गाडीहरू पनि अब मान्छे पाउँदैन भन्छ। सबै एकतर्फी त हो नि, उताबाट आउने मान्छे हुँदैन, अनि त्यति आउँदैन, कोही रिजर्भ हुन्छ, त्यस कारणले गाडी कम हुन्छ कि।
त्यो भएर दर्शकवृन्द, प्रत्येक यातायातको सवारी साधनमा महिला अपाङ्गहरूका लागि भनेर सिट आरक्षण गरिएको हुन्छ। तर बसभित्र छिर्नका लागि मात्र पनि म्याराथन दौडिनु पर्ने अवस्थाका कारण उनीहरूले सिट पाउनु त कता हो कता, बसभित्र छिर्नै पाउँदैनन्। तपाईँलाई एउटा सानो आग्रह गर्छु, एउटा मान्नुहोस् न है, तपाईँको माथि एकचोटि हेरिदिनुहोस् न है।
हजुर भन्नु।
महिला सिट लेखाएको छ नि है, उहाँ महिला दिदी उभिराख्नु भएको छ, तपाईँ त्यति सहयोग गरिदिन सक्नुहुन्छ?
होइन, यो त यो गाडीमा कहिले पनि पालन भएको
अनि तपाईँ त्यति सहयोग गर्न सक्नुहुन्छ? एकजना महिला उभिरहनु भएको छ रिजर्भ सिटमा, हामी पनि अलिकति जिम्मेवार भयो भने त यो अलिकति सहज हुन्थ्यो होला नि है।
होइन, सकिन्छ होइन, होइन मजाले सकिन्छ सक्न, तर यो पालना नभए हुनाले अहिलेसम्म होइन हामी अब बस्यौँ।
तपाईँले पालना गरेर देखाइदिनुहोस् न सबैले, सबैजनाले एकचोटि।
ल आउनुहोस् त त्यसो।
किन हाँस्यो? मान्छे धेरै हाल्नुपर्ने, पछि पछि हाल्नुपर्ने कारण चाहिँ के?
कारण त के हुने, अब उनीहरू आफै बस्छन्, उनीहरूलाई समस्या परेको हुन्छ, अनि त्यही भएर अब आफै बसेपछि हामीले नबस भन्न मिलेन होइन।
दर्शकवृन्द, भिडभाड तथा कोलाहलमा यात्रा गर्दा पाकेट मारिने, यौन हिंसाका घटनाहरू हुने लगायतका विविध समस्याहरू आइपर्न सक्छन्। यसको व्यवस्थापनमा केवल सरकार मात्र होइन, तपाईँ हामी यात्रु, चालक तथा सहचालक पनि केही जिम्मेवार हुने हो भने यो समस्याको निर्क्योल अवश्य पनि हुन सक्छ। आउनुहोस्, सहकार्य गरौँ अनि सभ्य बनौँ। हस्त, आजको रिपोर्टर साहेबबाट क्यामेरामा शैलेन्द्र चौधरीका साथ म ज्ञानेन्द्र पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।